अहिले यो युवा पुस्ताले जुन चालिरहेको कदम छ, तपाईँलाई कस्तो लाग्छ?
पवित्र र स्वतन्त्र एउटा आन्दोलन थियो र
लम्की चुवाको विकासै भइहाल्ने, लम्की चुवा बनिहाल्ने भए मारिदिए भइगयो त। अच्छा गर्नुहोस् तपाईँहरू, होइन शान्ति काहीँ पनि मैले रोकेको छैन, साथ दिएको छु तपाईँहरू, शान्तपूर्वक आन्दोलन गर्नुहोस् भनेर भनेकै छ त।
जुन चिन्ता, जुन विषयको चिन्ता यो राजनीतिक दललाई हुने चिन्ता थियो, त्यो जेनजीले जुन यो देश र यो माटोको लडाइँ, विशुद्ध लडाइँ लडेको थियो, त्यो लडाइँमा जुन यो राष्ट्रघाती नालायक सरकारले जुन ती बालकहरूलाई छानी छानी गोली हानी हत्या गरेको छ, त्यसको विरोधमा हामी सबै नेपाली दाजुभाइहरू एकजुट हुन आवश्यक छ। र जुन जेनजीले उठाएको यो मुद्दा छ अथवा यो लडाइँ छ, यो विशुद्ध लडाइँ, पवित्र लडाइँ र एकदमै तपाईँको चाहिँ शान्तपूर्वक आन्दोलन हुँदाहुँदै पनि यो जुन नालायक सरकार, भ्रष्टाचार सरकारले जुन खालको गोली हानेर हत्या गर्यो, मार्यो, त्यसको विरोधमा हामी सबै जेनजीलाई सहयोग गर्न र त्यो आन्दोलनमा सहभागी हुन र सहयोग गर्न हामी आएका छौँ। जेनजीले उठाएको मुद्दा त्यो जुन आवाज हो, जुन स्वतन्त्रता एउटा शान्तपूर्वक आन्दोलन थियो, त्यो आन्दोलन एउटा सरकारमा जानको लागि र प्रधानमन्त्री हुनको लागि त्यो आन्दोलन जेनजीले गरेको आन्दोलन थिएन। त्यो आन्दोलन देशको लागि र यो नेपाल माटोको लागि गरेको जेनजीको आन्दोलनमा जुन खालको जेनजीका जुन हाम्रा भाइ बहिनीहरूले जुन ज्यान गुमाउन पुगेका छन्, त्यो एकदम श्रेणीय छ। त्यो यो देशको लागि र यो राष्ट्रको लागि र यो नेपाल आमाको लागि र यो माटोको लागि अति नै सन्दर्भित हुनाले हामी पनि जेनजीलाई सहयोग गर्न र यो लडाइँमा सहभागी हुन आएको। धन्यवाद।
मैले राम्रो गरेँ मलाई जिताउनु होला, मैले नराम्रो गरेँ अरूलाई जिताउनुहोस्, होइन? यहाँ पर्सनल इगो, साँच नआउने इगो। म मरेर लम्की चुवा बन्छ भने मारिदिनुहोस्, यहाँनिरै छु, अरू जस्तो नामर्द होइन म लुकेर भाग्ने, यहीँ गाडिदिनुहोस् मलाई मेरै घरमा। तर सुशीला साई भागेर हिँड्दैन, मारिदिनुहोस् यही, मान्छे मर्ने नै हो जन्मिएपछि।
यो एउटा कतिपयको भनाइ छ सामाजिक सञ्जाल बन्द भएर हो भन्ने कतिपयले भनिरहेका छन्। त्यो सामाजिक सञ्जालकै लागि हो कि अन्य अरू कुराको लागि हो? प्रश्न पारिदिनु न।
होइन, सामाजिक सञ्जाल पनि त नेपाली जनताले चाहेको हो नि त। किन भन्दा आज तपाईँको मानव नेपालको हरेक कुनामा नेपाली जनताहरू सञ्चार माध्यमबाट वञ्चित छन्। आज कैलालीमा के भयो भन्ने कुराहरू सञ्चार माध्यमले नै हामीलाई एउटा कस्तो भन्दाखेरि सहयोग पुर्याएको छ। जस्तै अहिले रुकुममा के भयो कैलालीको मान्छेले थाहा पाउन पाएको छ कि त्यो सहयोग कसले गर्यो त? सञ्चार माध्यमले गरेको छ। सञ्चार माध्यम बन्द भएको कारणले गर्दा पनि हामी त्यो कुरामा पनि हामीले आपत्ति जनाएको हजुरको अनि र अर्को कुरा के छ भन्दाखेरि सञ्चार माध्यमलाई बन्द गर्ने पनि आवश्यक छैन नि। अनि किन गर्ने? किन भन्दाखेरि आज नेपाली जनताहरूका बुलन्द आवाजलाई राज्यसम्म सहयोग पुर्याउनमा यो सञ्चार माध्यमले ठुलो भूमिका खेलेको छ। त्यो कुरामा पनि हामी नेपाली के अरे सञ्चार माध्यमलाई हामी स्लो ठान्छौँ। त्यसले गर्दाखेरि सञ्चार माध्यम प्लस माध्यमकै बारेमा यो आन्दोलन त थियो, तर जुन नेपाल खतरा अवस्थामा पुगेको अवस्थामा र यो नेपाललाई बचाउने अवस्थामा र यो माटोको रक्षा गर्ने अवस्थामा जो जेनजीले गरेको आन्दोलन छ, त्यो आन्दोलन सही छ, ठिक छ। यसमा हामी पार्टीमा कुनै आबद्ध होला साथीभाइ, यो कुरो पार्टीभन्दा माथि छ। किन भन्दा पार्टी भन्ने कुरा आफ्नो ठाउँमा छ, तर पार्टीभन्दा माथि देश छ। जुन जेनजीले उठाएको मुद्दा हो त्यो देशको लागि र यो नेपाल माटोको लागि उठाएको हो। त्यो एकदम शान्तपूर्वक आन्दोलन थियो र विशुद्ध आन्दोलन थियो, पवित्र आन्दोलन थियो। आज यो देशको रक्षाको लागि, देशको लागि र एउटा शान्तपूर्वक आन्दोलन गर्ने जेनजीको जो युवाहरूलाई यो नालायक सरकार, भ्रष्टाचार सरकारले जुन गोली हानी हत्या गरेको छ, यसको विरोधमा आम नेपाली जनताहरू एकजुट हुनुपर्छ। यो देशको रक्षाको लागि, यो नेपाल माटोको लागि हामी सबै एकजुट हुनु पनि आवश्यक हुन्छ। किन भन्दा पार्टीभन्दा माथि यो देश छ। हामीले पार्टीभन्दा पनि अहिले यो देशलाई बचाउन आवश्यक छ। देशको समस्या हो, यो राज्यको समस्या हो। त्यसले गर्दाखेरि यो देश नै रहेन भने पार्टी कहाँबाट रहने ल भन्नुहोस् त? पहिलो कुरा त पार्टीभन्दा ठुलो त देश हो नि।
देशलाई बचाउनको लागि पनि हामी एकजुट नेपाली एकजुट हुनुपर्ने आवश्यक छ।
यसो जनता हो।
र म अन्तमा के आग्रह गर्न चाहन्छु भन्दा आम नेपाली दाजुभाइ, यहाँ काङ्ग्रेस, एमाले, माओवादी हुन त्यो पार्टीको कुरा छोडिदिनुहोस्। जेनजीले उठाएको मुद्दा विशुद्ध मुद्दा छ, पवित्र मुद्दा छ, शान्तपूर्वको आन्दोलन छ। जेनजीले उठाएको मुद्दाहरू देश र नेपाली जनताको पक्षमा छ। त्यसले गर्दाखेरि पनि आम नेपाली जनताहरूले जेनजीलाई सहयोग गर्न र त्यो लडाइँमा सहभागी हुन म विनम्र आग्रह गर्न चाहन्छु।
अनि अर्को यो कुरा छ नि, जुन भ्रष्टाचार नियन्त्रणका लागि हो भन्ने विषय पनि उठाएका छन् यो जेनजीले, होइन? अनि अर्को कुरा प्रधानमन्त्रीलाई राजीनामा दिनुपर्छ भन्ने आएको छ। रमेश लेखकले त दिइसके भन्ने कुरा पनि भएको छ। राजीनामा मात्रले हुन्छ कि अरू पनि कुनै यसमा उपायहरू छ?
होइन, त्यो राजीनामा दिनु सानो कारबाही हो, त्योभन्दा ठुलो कारबाही प्रधानमन्त्रीलाई दिनुपर्छ। र अर्को कुरा भ्रष्टाचार जो चाहिने हत्या हिंसा यो जुन खालको जेनजीले उठाएको मुद्दा छ एकदम जायज मुद्दा छ। यो मुद्दा पनि ठिक हो, किन भन्दा देशमा भ्रष्टाचार भइरहेको छ। आज युवाहरू विदेश पलायन हुनु परेको छ। आज करहरू जनताको ट्याक्सबाट उठाइएको छ। प्रधानमन्त्रीका छोराहरू अमेरिकामा पढेका छन्, कोरियामा पढेका छन्। नेपाली जनताका छोराहरू चाहिने खाडी मुलुकमा गएर चाहिँ फाउरो हान्न परेको छ। यो भ्रष्टाचार नियन्त्रणको लागि पनि जेनजीले उठाएको मुद्दा ठिक छ। यसमा पनि आम नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुपर्छ भन्ने मेरो अपिल छ।
यो युथले अहिले यो विरोध र्याली गर्दै गर्दा यसमा कतिपयको मृत्यु पनि भएको छ। 19 जना त मरिसके भन्ने खबर आइसकेको छ। यसमा 20-22 जनाको पनि मृत्यु भएको छ भन्ने सुनिएको छ। यसमा के भन्न चाहनुहुन्छ यस विषयमा?
यसको जिम्मेवार भनेको स्वयं राज्य हुनुपर्छ। यसको जिम्मेवार भनेको गृहमन्त्री, प्रधानमन्त्री र सिडिओ हुनुपर्छ। काठमाडौँको सिडिओले आदेश किन दियो? यसको जिम्मेवार यो जिम्मेवार जुन आन्दोलनमा मारिएका भाइ बहिनी छन्, यसको जिम्मेवार भनेको स्वयं प्रधानमन्त्री, गृहमन्त्री रमेश लेखक र तपाईँको चाहिने सिडिओ, काठमाडौँको सिडिओले यसको जिम्मेवार लिनुपर्छ।
यो त एक किसिमको नरसंहार जस्तै भएको छ कि अहिले एकै दिनमा यो युद्ध अथवा आन्दोलन गर्दै गर्दा युवाहरू यति धेरै मारिएका छन्। कसैको टाउकोमा गोली लागेको छ, कसैको शरीरै छेडेर गएको छ, होइन? यसमा साना साना नानी बाबुहरू पनि मारिएका छन्। यस विषयमा
यही कुरामा हामी चाहिँ अहिले जुन हालको समस्या यो आतङ्कवादी अथवा राष्ट्रघाती नालायक सरकारले जुन एउटा आतङ्कवादी शैलीमा जुन नाबालक बच्चालाई गोली हानी मारेको छ, यो कुरामा हामी नेपाली जनता एकदम दुखित छौँ। त्यो दुःखको घडीमा र दुःखको अवस्था बुझेर नै हामी अहिले जेनजी जुन युवाहरू छन् उनीहरूलाई हामी सहभागी हुन र त्यो लडाइँमा हामी सामेल हुन आएको छ। र जबसम्म त्यो ती बालकहरूको भनौँ पक्षमा न्याय हुँदैन, तिनीहरूले न्याय पाउँदैन, यो देश आमूल परिवर्तन हुँदैन। हाम्रो आन्दोलन जारी नै छ र
मेरा घरभित्र त बालबच्चा छन्, उहाँहरूको घर पनि बालबच्चा छन्।
जेनजीलाई गर्ने सपोर्ट सहयोगहरू
कतिपय विद्यार्थीहरू त ड्रेसमै मारिएका छन्। कतिपय विद्यार्थीहरू हाम्रो यो सुदूरपश्चिमबाटै छन्, तिनीहरूको समस्या
त्यो समस्या कस्तो भन्दाखेरि हो, त्यो कुराहरू मिडियाले बुझिदिनु पर्ने आवश्यक छ, सञ्चार माध्यमले बुझ्न आवश्यक छ। किन भन्दाखेरि यो जुन अहिले तपाईँको नेपालमा जुन जेनजीले उठाएको विशुद्ध मुद्दा हो, यो स्वतन्त्र जुन आन्दोलन छ, यो जुन आन्दोलन छ नि, यो नेपालमा मात्र होइन, तपाईँको अल चाहिँ वर्ल्ड संसारभरि हेरेको छ। र संसारको मिडियाले पनि के भनेको छ भन्दाखेरि तपाईँको संसारको मिडियाले यो नेपालमा भएको पहिलो आन्दोलन हो, यो इतिहासमा शक्तिशाली आन्दोलन हो भनेको छ अन्तर्राष्ट्रिय मिडियाले।
अलि यता अलि यता
तपाईँले मिडियाले कसरी बुझिदिनु पर्यो भन्दा यो नेपालको शक्तिशाली आन्दोलन हो, यो विशुद्ध आन्दोलन हो, यो पवित्र आन्दोलन हो, यो स्वतन्त्र आन्दोलन थियो। र अर्को कुरा के छ भन्दाखेरि यो नेपालकै मिडिया भन्दा पनि, नेपाली जनता भन्दा पनि अन्तर्राष्ट्रिय जगतले पनि यसलाई यो नेपाल सरकार अथवा नेपालमा जुन अहिले प्रधानमन्त्री छ, गृहमन्त्री छ, सिडिओले गरेका जुन कार्य छन् त्यो कुरालाई पनि अन्तर्राष्ट्रिय जगतले पनि निहालेर अध्ययन गरिरहेको छ। अनि र जुन बालक स्कुल ड्रेसमा अन्तर्राष्ट्रिय जगत मानव अधिकारले पनि भनिसकेको छ, स्कुल ड्रेसमा बालकलाई हात लगाउन पाउँदैन, छुन पाउँदैन, तर स्कुल ड्रेसमा गएको बच्चालाई गोली हानी मारिएको छ, यहाँ यस्तो हत्या गरेको छ।
हो मारिएको छ।
यो नालायक सरकार, भ्रष्टाचारी सरकार, यो जनताको नेतृत्व गर्ने सरकार होइन, यो आतङ्कवादी सरकार हो। यो पाकिस्तानमा गएर, इजरायलमा गएर त्यो हमासहरूसँग मिसिएर काम गर्ने खालको एउटा नेतृत्व गर्ने यो सरकार हो। यो सरकारको कुनै काम छैन, यो असफल सरकार हो, नालायक सरकार हो। किन भन्दा तिनी आमाहरूले भोट हालेका छन्, तिनी आमाहरूले भोट हालेको छोराछोरीले उसले गोली हान्ने मारेको छ। ल भन्नुहोस्, कस्तो हत्या गरेको छ।
यो गोली हान्नमा पनि के पुलिसहरूले पनि आफ्ना छोराछोरी त्यस मानौ यो र्यालीमा यदि सहमत हुन्थ्यो भने उनीहरूका छोराछोरी त्यहाँ हुन्थ्यो भने त्यसरी गोली चलाउँथ्यो त?
मिल्दैन, गर्दैन थियो होला। अनि अब यसमा के छ भन्दाखेरि मेन कुराहरू यसको जिम्मेवार भनेको मैले भनिहालेँ प्रधानमन्त्री, गृहमन्त्री, सिडिओले। किनभने पुलिस भनेको आदेशमा हिँड्ने हो के।
हो
नेपाल प्रहरी जवानले गोली चलाउनु भन्दा पनि आदेश सिडिओले किन दियो भन्ने कुराहरू के, आदेश सिडिओले किन दियो भन्ने कुरा हो।
हो
नेपाल प्रहरीले कहिले पनि गोली चलाउँदैन। नेपाल प्रहरी एकजना व्यक्तिले गोली चलाएर त्यो चल्ने होइन। सिडिओले कहिले काठमाडौँको सिडिओले किन आदेश दियो? नेपाल प्रहरीलाई त्यहाँको गृहमन्त्रीले किन आदेश दियो गोली चलाउन? आखिर गोली चलाएर को मरेन ल भन्नुहोस् त? भारतको नागरिक मरेन, दुबईको नागरिक मरेन, कोरियाको नागरिक मरेन, अस्ट्रेलियाको नागरिक, तर नेपाली दाजुभाइ त मरे नि।
हो,
मैले अहिले भने अघि नै भनिसकेँ नि, त्यही नेपाली आमाले, नेपाली आमा बुवाले भोट हालेका नेताहरूले आज त्यही भोट हालेका आमा बुवाका छोराछोरीले मारेका छन्। यो कुरामा हामी गम्भीर हुनुपर्छ र हामी, मैले अहिले भनिसकेँ, पार्टीभन्दा पनि यो देश ठुलो कुरा हो, देशभन्दा माथि पार्टी हुँदैन। यो देशलाई बचाउनको लागि, यो माटोलाई बचाउनको लागि हामी पार्टीभन्दा पनि देशभन्दा माथि गएर हामी नेपाली, सम्पूर्ण नेपाली एकजुट भएर यो देशको संरक्षण गर्नुपर्छ भन्ने म चाहन्छु। र अन्तमा जेनजीले उठाएका मुद्दाहरू ठिक छन्। जेनजीले गरेका जुन पवित्र र स्वतन्त्र आन्दोलन छ त्यो एकदमै देश र यो माटोको लागि, यो देश नेपालको लागि एकदमै राइट छ, चाहिँदो कुराहरू छ।
राइट छ,
त्यसले गर्दा पनि हामीले जेनजीले उठाएका आन्दोलनमा सम्पूर्ण नेपाली दाजुभाइहरूले एकजुट हुन र त्यो आन्दोलनमा सहभागी हुन म आग्रह गर्न चाहन्छु।
धन्यवाद। ल
नै अलिक कारबाहीसम्म हुन सक्नुपर्छ, किनभने एउटा 13 वर्षको बच्चा स्कुलको झोला बोकिराखेको छ अनि उसलाई गोली हान्नुपर्ने आदेश दिने व्यक्तिलाई पनि कारबाही हुनुपर्छ भने हो।
हो, जुन अहिले यो युवाले युवा पुस्ताको लागि आवाज उठाउँदै गर्दा त्यसमा 19 जनाभन्दा माथिको मृत्यु भइसकेको छ होइन, 347 जना लगभग घाइते भएका छन्। यो अवस्थामा फेरि केपी सरकारलाई के भन्न चाहनुहुन्छ?
अब कुनै सरकार पनि रहँदैन, अब अवस्था र व्यवस्था बदलिन्छ, अब सरकार ढल्छ र नयाँ व्यवस्थापन युवाहरूले ल्याउनुहुन्छ, उहाँहरूको चाहना पुरा हुन्छ।
ढुक्क। अनि अर्को अहिले युवाको आवाज के रहेको छ भन्दा राजीनामा मात्रै दिएर हुँदैन, सिधै कारबाही हुनुपर्छ भनेको छ त्यस विषयमा।
होइन, कारबाही नगरेर राजीनामा मात्र गरेर कहाँ हुन्छ र?
हो
सरकार नै बदलिनुपर्छ, अवस्था र व्यवस्थै बदलिनुपर्छ भनिराखेको युवाहरूले कारबाहीले कुनै कसैको माग पुरा हुँदैन नि।
हो
किनभने हामीले हेर्दाखेरि पो 15-16 जना भनेका छौँ, कति त कुनै कुना कुनामा पनि त मरिराखेका छन् बच्चाहरू होइन। त्यस कारणले उनीहरूले त्यो राजीनामाको मागको लागि होइन, अवस्था र व्यवस्था देशमा परिवर्तन हुनुपर्छ भन्नको लागि पो युवाहरू जागेका हुन्। प्रधानमन्त्रीको त्यो राजीनामाको लागि होइन नि।
हो,
कसैले राजीनामा दिँदैमा छुट हुन्छ भन्ने कुरा छैन।
राजीनामा
युवाहरू जाग्नु भएको छ, यो देशमा परिवर्तन आउँछ, आउनुपर्छ, अवस्था र व्यवस्था बदल्नुपर्छ।
हो। जस्तै एकै दिनमा एकैचोटि लगभग 20-25 जनाको गोली हानेर मृत्यु हुनु भनेको त एउटा नरसंहार जस्तै हो नि त, नरसंहार हुने हुन्थ्यो नि पहिला।
त्यो भित्र पनि षड्यन्त्र छ। प्रहरी भन्दैमा सबै प्रहरी एक किसिमको हुँदैन, ती प्रहरीहरू पनि केपी बाको झोले नै भएको हुनाले उहाँले त्यो गर्नुभएको, उहाँको छोराछोरीहरू छैन। पहिलो प्रथम सिडिओलाई हामी भन्न चाहन्छौँ, उहाँका दुईटा छोरी विदेशमा हुने, यहाँ अरूको छोराछोरी भट्टाभट मार्नुपर्ने, पहिलो कारबाही उहाँलाई हुनुपर्छ।
जस्तै पुलिस प्रशासनले पनि त्यो भिडमा यदि आफ्ना छोराछोरी भइदिएको भए त्यसरी गोली चलाउँथ्यो होला।
त्यही त भनिराखेको छु मैले, उहाँको छोराछोरी नै छैन नि, सबै केपी बाका छोराछोरी रहेछन्, त्यो केपी बा जस्तै हुनुहुन्न रहेछ उहाँहरू। जतिले उहाँ बच्चाहरूलाई मार्नुभयो, भएका पनि बाहिर होलान्, त्यसपछि नभएको कारणले उहाँ चाहिँ अब केही उहाँहरूको पर्व नयाँ आएको सबभन्दा नयाँ प्रहरीको ठुलो मान्छे आउनु भएको छ नि, पहिला षड्यन्त्र उहाँको छ के, किनभने योभन्दा पहिलाको एजीले गर्नु भएन नि।
केपी बा त नाम मात्रै हो, नाम मात्रै केपी बा हो। सुन्नुहोस् न, नाम मात्रै केपी बा हो, अहिलेसम्म बा बन्न सकेका छैनन् होइन, तैपनि जनताका छोराछोरीहरूको पिरमर्का बुझेका छन् छैनन्।
पिर मर्का बुझ्नै जान्नु भएको छैन उहाँले, उक्का टुक्का गर्नुहुन्छ, सर र रेल पनि ल्याउनुहुन्छ, पानी जहाज पनि ल्याउनुहुन्छ, मजाले दुईटा किडनी फेरेको भए पनि अब मजाले देशमा प्रधानमन्त्री बन्न पाउनु भएको छ, त्योभन्दा उहाँलाई अरू के चाहियो?
हो, अहिले युवा पुस्ताले खोजेको छ नि जुन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनेको छ भनेर चाहिँ यो आवाज उठाएका छन्। तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा?
मेरो भनाइ पनि त्यही हो, प्रत्यक्ष जनताले चुनेर ल्याएको प्रधानमन्त्री हुनुपर्छ यो देशमा। किनभने एउटा सांसदै नजितेको मान्छे 4जना बसेर पालै पालोसित प्रधानमन्त्री भएकै कारणले आज यो देशमा यस्तो हालत अवस्था भइराखेको कारणले अवस्था र व्यवस्था बदलिनुपर्छ।
अवस्था
भन्ने युवाहरूको माग पुरा हुनुपर्छ भन्ने मेरो पनि धारणा हो र सहमति हो।
ल धन्यवाद। हस्। अहिले युवाले चालेको कदम कस्तो लाग्छ? यो सबै जनताको लागि हो कि जस्तो लाग्छ कि कस्तो लाग्छ? हो। अनि यो अहिले लगभग यही युवाहरूले आन्दोलन गर्दै गर्दा बिचमा 19 जना मारिए, यसपक्षमा के भनाइ छ तपाईँको?
यो एकदमै निन्दनीय, एकदम अत्याचार हो, दमन हो, गरीब सोझा सादा नेपाली दाजुभाइ दिदीबहिनीका
यसमा साना साना नानी बाबुहरू पनि मारिएका छन्, यसलाई के भन्न चाहनुहुन्छ? जो साना साना नानी बाबुहरू छन् उनीहरूले त केही बिगारेका थिएनन्, सिर्फ आन्दोलनमा मात्रै गएका थिए।
अराजक शैलीमा गएपछि सरकारले बच्चा भन्दैन, बच्चा भन्दैन, वृद्ध भन्दैन, अराजक सरकार हो। त्यसको यो कुनै राजनीतिक दलको समर्थनमा होइन, यो विशुद्ध आम नागरिकको मनमा भएर यो चाहिँ भएको हो। यो विशुद्ध कोही यहाँ पार्टीको लिडर छैन।